नमस्ते अनि welcome to Rajani Syangbo YouTube channel. यहाँहरूलाई धेरै धेरै स्वागत छ रजनी स्याङ्बो युट्युब च्यानलमा। आज म धेरै दिनपछि उपस्थित भएको छु, किन भन्दाखेरि अहिले एकदमै सामाजिक अभियन्ता भनेर चिनिने र एकदमै निडर महिला भनेर चिनिने आशिका तामाङ हिरासतमा हुनुहुन्छ। उहाँको बारेमा मैले धेरै समय अगाडिबाट नै भिडियोहरू बनाउँदै र बोल्दै आएकी थिएँ र उहाँले गर्नुभएको कामहरू चाहिँ राम्रो हो र जहाँ जहाँ व्यापार व्यवसायको नाममा एकदमै ठगी धन्दा भएको छ र जुन ठाउँहरूमा पर्यटकको नाममा ठगिएको छ त्यो ठाउँहरूमा उहाँले आवाज उठाउनु एकदमै राम्रो हो। र देशमा अहिले जति पनि भ्रष्टाचार भइरहेको छ, जति पनि यो ठगी धन्दा भइरहेको छ, त्योहरूको विषयमा उहाँले उठाएको मुद्दा चाहिँ एकदमै जायज हो भन्दै आएको छु र भनिरहन्छु र अहिले पनि भनेको छु, भोलि पनि भनिरहन्छु। यो विषयमा बोल्दै गर्दा उहाँले गर्नुभएको जुन आक्रोश छ, जुन अराजक तरिका छ, त्यो उहाँले गर्नुभएको शैली नै मैले भइन, उहाँको शैलीलाई चाहिँ मैले पहिल्यैबाट सल्लाह सुझाव दिँदै आएको थियो। कतिपयले उहाँको विरोधी भनेर मलाई धेरै नराम्रो कमेन्टहरू पनि गर्नुभयो फेसबुकमा, टिकटकमा होइन। मैले टिकटक र फेसबुकमा हालेको थियो उहाँको विषयमा र मैले पनि यो फोटो भिडियोको बारेमा 4-4 वर्ष काम गरेर होइन, त्यही फोटो भिडियोलाई नै पेसागत रूपमा अपनाएर काम गरेको भएर मलाई यो विषयमा केही कुराहरू ज्ञान भएको कारणले गर्दा नै मैले बोलेको थियो र अझै पनि भन्नेछु, बोल्नेछु। उहाँलाई अझै पनि सल्लाह सुझाव के दिन्छु भने अझै पनि यो फोटो भिडियोको बारेमा उहाँले अध्ययन गर्नुपर्नेछ। हुन त अहिले अब हिरासतमा रहनुभएको छ, हिरासतमा प्रहरीहरूले पनि उहाँलाई सायद सल्लाह सुझाव दिनुभयो होला होइन, सम्झाउनु भयो होला के छ फोटो भिडियोको बारेमा, नेपालको कानुन कस्तो छ, के छ भन्ने कुरा पक्कै पनि उहाँहरूले सिकाउनु भयो होला आशिका तामाङलाई। र उहाँले अबको दिनहरूमा काम गर्दाखेरि अझै पनि होइन त्यस्तै तरिकाले गर्नुहोला, तर अरूको अगाडि आक्रोश देखाएर होइन कि आफूलाई जति रिस उठे पनि उनीहरूको अगाडि राम्रो बोली, राम्रो व्यवहारले नै अगाडि बढ्न पनि सकिन्छ। हुन त अब नेपालमा भ्रष्टाचारले सीमा नाघिसक्यो, व्यथितिले सीमा नाघिसक्यो, जनता आक्रोशित भइसक्यो, सबलाई रिस उठिसक्यो होइन, के गरौँ कसो गरौँ, अत्याचारै भयो क्या है, जनताको लागि चाहिँ अत्याचारै भएको हो। यो व्यथितिले सीमा नाघिसकेपछि आशिका तामाङले उठाउनु भएको यो मुद्दा एकदमै ठिक हो। त्यस कारणले गर्दा अझै पनि उहाँलाई हामी के भन्छौँ भने एक्लैले होइन, सङ्गठन बनाउनुपर्छ होइन। सङ्गठन बनाएर ठाउँ ठाउँमा सङ्गठनहरू बनाएर तपाईँहरू मिलेर जानुहोस्। भोलिको दिनमा म पनि सपोर्ट गर्नेछु। र अहिले मैले तपाईँलाई के सल्लाह सुझाव दिन्छु भने अहिले भर्खरै तपाईँको नानी बाबु पनि नेपालमा आउनुभएको रहेछ। नानी बाबुलाई चाहिँ सकेसम्म आमा हिरासतमा भएको कुरा नखुलाएको राम्रो, किनकि बच्चाको दिमागमा अलिकति असर पर्छ होइन। उहाँ चाहिँ काममा छ, यता कतै व्यस्त छ भनेर बच्चाहरूलाई भुलाउन पनि सकिन्छ। र आशिका तामाङको दुईवटा मोबाइल भएको र दुईवटा मोबाइललाई प्रहरीले जफत गरेर छानबिन गर्दै गरेको पनि उहाँले सामाजिक सञ्जाल मार्फत जानकारी दिनुभएको छ। त्यो त अवश्य गरिन्छ, किनकि अब उहाँले जति पनि कामहरू गरिरहनु भएको छ, जति पनि फोटो भिडियो खिचिरहनु भएको छ, मोबाइलबाट खिचिरहनु भएको छ। र पछिल्लो समय उहाँ जर्मनमा गएर फर्किनु भएपछि चाहिँ उहाँले चस्मामा क्यामेरा राखिएको र त्यो चस्मामा राखेको क्यामेराबाट लिएको भिडियोहरू सार्वजनिक भएको कुराहरू पनि बाहिर आएको छ। र उहाँले आफ्नो फेसबुक पेजमा सार्वजनिक गरेको भिडियोहरू पनि मैले हेरेँ होइन। उहाँले हिडन क्यामेरा प्रयोग गर्नुभएको रहेछ, जुन क्यामेरा नेपालमा मात्र होइन जुनसुकै ठाउँमा पनि अनुमति बिना चलाउन पाइँदैन जो कोहीले। यो कुरा मैले अस्ति नै पनि एउटा भिडियोमा भनेर हालेकी थिएँ मेरो फेसबुकमा होइन। र यो हिडन क्यामेरा भनेको लुकेर खिच्ने क्यामेरा हो, तपाईँहरूले हेर्न सक्नुहुनेछ, यहाँ मैले स्क्रिनमा देखाइरहेको छु। यो तपाईँको घरको भित्तामा, तपाईँको घरको ढोकामा राख्न सकिन्छ। यसले एकदमै चोर पक्रिने काम गर्छ। यो क्यामेराले चाहिँ 3 मिनटसम्मको भिडियो राम्रोसँग क्याप्चर गरिन्छ होइन। त्यस कारणले गर्दा तपाईँहरूलाई मैले के भन्छु भने यो क्यामेराको विषयमा, यो फोटो भिडियोको विषयमा चाहिँ नेपालमा कानुन नभएको होइन, कानुन छ तर कार्यान्वयनमा आएको छैन होइन। फोटो भिडियोहरू कुन ठाउँको लिने, कुन ठाउँको नलिने, कस्तो खालको फोटो भिडियो लिने, कस्तो खालको फोटो भिडियो नलिने हैन, अनि कस्तो खालको फोटो भिडियोहरू सार्वजनिक गर्न मिल्छ, कस्तो खालको मिल्दैन भन्ने कुराहरू चाहिँ नेपालको कानुनमा पनि लेखिएको छ, तर कार्यान्वयनमा छैन। नेपालमा त्यही त हो, हरेक कुरा कागजमा मात्रै सीमित हुन्छ हैन, कार्यान्वयन कसैले पनि गर्दैन, ठुल्ठुला नेताहरूले पनि गर्दैन भने अरू सामान्य जनताले गर्ने कुरै भएन हैन। त्यस कारणले गर्दा आशिका तामाङलाई पक्रिएको हो। अनि उहाँले जुन शब्द बोल्नुभएको थियो प्रहरीलाई, तपाईँको वर्दी खोलेर नाङ्गै हिँड्नुहोस् भन्ने शब्दले पनि प्रहरीलाई अलिकति आँच पुगेको भन्ने कुराहरूले गर्दा उहाँलाई पक्रिएर हिरासतमा राखियो। मैले पहिल्यैबाट भन्दै आएको आशिका तामाङलाई अलिकति शैली भएन हैन, बोली सुधार्नुहोस्, त्यसरी होइन, जनताको अगाडि जाने त्यसरी होइन, पब्लिकमा जाँदाखेरि त्यसरी बोल्ने होइन, त्यस्तो खालको व्यवहार गर्ने होइन भनेर मैले पहिल्यैबाट भन्दै आएको थिएँ हैन। अब उहाँले सुन्नुभयो सुन्नु भएन, मेरो भिडियो हेर्नुभयो या भएन त्यो त मलाई पनि थाहा भएन, तर उहाँलाई सबैभन्दा पहिले सल्लाह सुझाव दिने मै होला हैन। उहाँलाई खालि उक्साउनेहरू मात्रै देखेँ क्या, धेरैजसो उक्साउने, यही ठिक छ, यसरी नै भन्नुपर्छ, यसरी नै बोल्नुपर्छ, नो, त्यो रङ हो है। त्यो तपाईँहरूले रङ गर्दै हुनुहुन्छ, रङ बोल्दै हुनुहुन्छ र रङ कुरालाई त्यसरी उक्साउनु गलत नै हो है। अझै पनि भन्छु, उहाँले उठाएको मुद्दा सही भए पनि उहाँको शैली गलत थियो हिजो पनि र आज पनि। अब भोलिको दिनमा उहाँले कसरी लैजानुहुन्छ, कसरी गर्नुहुन्छ त्यो हामी पनि हेर्दै गरौँला होइन। सकेसम्म उहाँले आफ्नो गल्तीहरूलाई रियलाइज गरेर अझै पनि कामलाई अगाडि बढाउनु होला। उहाँले भन्नुभएको अनुसार, उहाँको फेसबुक पेजमा भनेअनुसार उहाँले आफ्नो गल्तीलाई रियलाइज गरेको, गल्ती स्वीकारेको उहाँले लेख्नुभएको छ। यहाँ तपाईँहरूले पनि स्क्रिनमा देख्न सक्नुहुनेछ होइन। उहाँले जे जति भन्नुभएको छ, जे जति लेख्नुभएको छ हो, उहाँलाई अझै पनि अगाडि बढ्नु छ भने आफ्नो गल्तीलाई रियलाइज गर्नुपर्छ। यो एउटा मानवताको हिसाबले र आफूले केही गर्नु छ भने आफू झुक्नु पनि जरुरी छ है। कुनै कुनै ठाउँहरूमा हामी झुक्न पनि जान्नुपर्छ र झुक्न सक्नुपर्छ, म त्यो भन्छु। होला उहाँको ठाउँमा उहाँले गर्नुभएको कामहरू ठुलो होला वा ठुलो होला हरेक कुरामा होइन, पोस्टको हिसाबले, कामको हिसाबले, तर कोही कोही ठाउँमा हामी झुक्नु पनि पर्छ। कुनै कुराहरूले हामीलाई झुकाउँछ पनि र झुक्न सिक्नुपर्छ। हामी तामाङ जातिहरू झुक्न एकदमै सिपालु छौँ होइन। हाम्रो संस्कारले नै भन्छ कि हामी हरेक कुरामा झुकेर काम गर्नुपर्छ भनेर सिकाइन्छ होइन। त्यस कारणले गर्दा आशिका तामाङले आफ्नो गल्तीलाई रियलाइज गर्नुभएको छ। तपाईँलाई धेरै धेरै बधाई छ अनि एकदमै रिहाईको पनि माग गर्छु। उहाँको विषयमा बोल्दा मलाई गाली गर्नेहरूले समेत अहिलेसम्म उहाँको रिहाईको माग गरेको मैले देखेन होइन। अनि उहाँहरूलाई चाहिँ म के भन्छु भने राम्रो कुरामा उक्साउनुहोस्, राम्रो कुरा सिकाउनुहोस्, राम्रो कुरा सल्लाह सुझाव दिनुहोस् होइन। अरूलाई गाली गर्नु अघि आफूले पनि केही कुराहरू अध्ययन गर्नुहोस्, के सही के गलत होइन। मैले पनि नबुझिकन, नजानिकन, नदेखिकन बोलेको भनेको चाहिँ होइन। मैले पनि केही कुराहरू बुझेर आएको थियो, मैले पनि केही कुराहरू भोगेर आएको थियो, मैले पनि केही कुराहरू गरेर आएको थियो। त्यही मैले गरेको, मैले भोगेको र मैले जानेको कुराहरू उहाँले सल्लाह सुझाव दिँदाखेरि तपाईँहरूले विरोध गरेको सम्झिन्छ भने मेरो भन्नु केही छैन, त्यो तपाईँहरूको गल्ती हो। तपाईँहरूले बुझ्न नसक्नु तपाईँको गल्ती हो है। र यदि आशिका तामाङले बुझ्नुहुन्छ वा अन्डरस्ट्यान्डिङ हुनुहुन्छ भने चाहिँ उहाँले आफ्नो गल्तीलाई अझै पनि रियलाइज गरेर हामीले दिएको सल्लाह सुझावलाई पनि उहाँले मनन गरेर अगाडि बढ्नुहुनेछ भन्ने आशा गर्दछु। अहिलेलाई चाहिँ भिडियो यति नै। छिटोभन्दा छिटो उहाँको रिहाईको माग गर्दछु है। उहाँको 5 दिनको म्याद सकिएर पनि फेरि म्याद थपिएको छ भन्ने हल्ला सुनेको छ। यो कतिको सही हो या गलत हो यो अझै पनि बुझ्न बाँकी छ। जे होस्, आशिका तामाङ एकदमै छिटो रिहाई होस् भन्न चाहन्छु है त। धन्यवाद।
Thank you for watching.